ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भगवती माता श्री सरस्वतीका दिव्य श्री चरणमा अनन्त कोटि नमन टक्र्याउँदै दक्षिणामूर्ति स्वरूप भगवान शिवका श्री चरणमा अनन्त कोटि नमन टक्र्याउँदै आजको विशेष नयाँ कथा सत्रमा जो अमृतमय कथा रहनेछ श्रीमद् भागवतको, जहाँ चतुर्थ स्कन्धमा आउने कथा लीलाहरूको विषयमा वर्णन रहनेछ, जसमा दक्ष प्रजापति र शिवको कथा पनि प्राप्ति रहनेछ। सतीदेवीले किन कसरी जहाँ दक्ष प्रजापतिको यज्ञ कुण्डमा जहाँ तपाईँको चाहिँ आफ्नो देहलाई त्याग्नु भएको थियो, त यी सबै लीला चरित्रहरू भगवानका श्रवण गर्नेछौँ आजको विशेष नयाँ अध्यायमा। प्रिय दर्शकवृन्द, यहाँहरू जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हाम्रो कथा प्रसङ्गलाई सुनिराख्नु भएको छ, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। शिव महिना रहेको छ, श्रावण महिनामा यो दिव्य कथा श्रवण गर्नाले सुख सौभाग्यको प्राप्ति रहनेछ। आउनु सुरुवात गरौँ। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः। जुन चतुर्थ स्कन्धमा प्रथम स्कन्धमा जो अधिकारको वर्णन गरिएको थियो, जहाँ भगवानका श्रोता कस्तो हुनुपर्दछ त इत्यादि कुराहरू भनिएको जहाँ हामीले प्रथम स्कन्धमा पनि श्रवण गर्यौँ। दोस्रो स्कन्धमा भगवानका ज्ञान लीलाहरूको वर्णन गरिएको छ भने मरण जब व्यक्तिको मरण नजिक आएको हुन्छ तब जीवले कस्तो व्यवहार गरोस्, त्यस समयमा मनुष्य मात्रको के कर्तव्य छ आदिको ज्ञान गुरुले जहाँ तपाईँको चाहिँ द्वितीय स्कन्धमा बताइएको छ। प्रिय दर्शकवृन्द, जबसम्म ज्ञान क्रियात्मक हुँदैन तबसम्म त्यो अज्ञान जस्तै हुन्छ। धेरै जान्न खोज्नुको अपेक्षा जति जानिलिएको छ त्यसलाई जीवनमा उतार्ने प्रयत्न हामीले गर्यौँ भने अत्यन्त राम्रो हुने गर्दछ। र साथसाथमा यसै गरिकन ज्ञानलाई शब्द रूपमै रहन नदेऊ, त्यसलाई क्रियात्मक बनाऊ। विचार गरेपछि ज्ञान हुन्छ। ज्ञानको अन्त न त कहिले भएको थियो न कहिले हुन्छ नै प्रिय दर्शकहरू। तर जब ज्ञान क्रियात्मक बन्दछ तब शान्ति अटोमेटिक प्राप्ति हुने गर्दछ। गुरुद्वारा पाइएको ज्ञानलाई क्रियामा र जीवनमा कुनै पनि प्रकारले उतार्नु पर्दछ। यो कुरो तेस्रो स्कन्धमा हामीले श्रवण गर्यौँ। ज्ञान र क्रियाको मधुर मिलन कसरी गर्नुपर्दछ, यस्तो प्रकारको दिव्य कुरा तेस्रो स्कन्धमा भनिएको छ भने कपिल अर्थात् जो जितेन्द्रिय छन् उनैले ज्ञानलाई पचाउन सक्दछन्। विलासी मानिसहरू ज्ञानको अनुभव गर्न सक्दैनन्। वेदान्त ज्ञानको अधिकार सबैलाई छैन भनेपछि जहाँ वेद ज्ञानको अधिकार विरक्तलाई मात्र छ। वेदको संहिता भाग मन्त्र रूप हो भने ब्राह्मण संहिताको भाष्य रहेको छन् र साथमा आरण्यकमा उपनिषद आउँदछन्। अत्यन्त सात्विक जीवन बिताउने ऋषि जो चिन्तन गर्दछन् त्यो नै उपनिषद रहेको छन्। त्यही वेदान्त हो, त्यही वेदको अर्थात् अन्त नै वेदान्त हो र अन्तको अर्थ हो समाप्ति। वेदको समाप्ति उपनिषद हो भने वैराग्य र संयमताको अभावमा ज्ञान पच्दैन। त्यस ज्ञानलाई जीवनमा उतारेर भक्तिमय जीवन बिताउने मानिसहरू अत्यन्त विरलै प्राप्ति हुने गर्दछन्। ज्ञान प्राप्त गर्नु छ भने सरस्वतीको किनारमा बस्नु पर्दछ, कर्दम हुनुपर्दछ। तिमी कर्दम बन्यौ भने तिम्रो बुद्धि देवहूति बन्नेछ। अर्थात् यदि तपाईँ जितेन्द्रिय हुनुभयो भने तपाईँको बुद्धि निष्काम अर्थात् बन्नेछ, ज्ञान सिद्ध हुनेछ। ज्ञानको सिद्धि भएपछि पुरुषार्थ सिद्ध हुनेछ। चौथो स्कन्धमा त्यस्ता चार पदार्थहरूका कथाहरू छन् जो अत्यन्त दिव्य। तृतीय स्कन्धमा सर्गलीला थियो र यस चौथो स्कन्धमा विसर्ग लीलाहरू छन्। पुरुषार्थ चार प्रकारका छन्। के के रहेका छन् त चार प्रकारका पुरुषार्थहरू भन्दा पहिलो रहेको छ धर्म, अर्थ, काम, मोक्ष। पहिलो धर्म, दोस्रो अर्थ, तेस्रो काम, चौथोमा मोक्ष पनि प्राप्ति हुनु जरुरी रहेको छ। यसकारण चौथो स्कन्धमा चार प्रकारका छन्, धर्म, अर्थ, काम, मोक्ष। धर्म प्रकारमा 7 अध्यायहरू रहेका छन् है। धर्म प्रकरणमा 7वटा अध्यायहरू रहेका छन्। 7 प्रकारको शुद्धि भएपछि धर्मको सिद्धि हुने गर्दछ। देह शुद्धि, काल शुद्धि के के रहेका छन् त यी 7वटा चिज जुन शुद्धि हुनु जरुरी रहेको छ। पहिलो रहेको छ देह शुद्धि है। देह पनि मनुष्यको देह जुन रहेको छ यो पनि शुद्धि हुनु रहेको छ। यसै गरिकन देह सँगसँगै देशको शुद्धि, यसै गरिकन जब देश शुद्धि हुन्छ काल शुद्धि हुनु पनि जरुरी रहेको छ। त्यसपछि मन्त्र शुद्धि हुनु जरुरी रहेको छ र साथसाथमा विचार शुद्धि, इन्द्रिय शुद्धि र द्रव्य पनि शुद्धि हुनु जरुरी रहेको छ। अर्थात् यस्ता प्रकारमा 5 अध्यायहरू छन् जसले यो वर्णन गर्दछन् कि अर्थको प्राप्ति 5 साधनहरूबाट हुन्छ। अर्थको प्राप्तिका 5 साधनहरू यी हुन् कि पहिलो रहेको छन् माता पिताको आशीर्वाद प्राप्ति गर्नुपर्दछ, दोस्रो रहेको छ गुरु कृपा, तेस्रो रहेको छ उद्यम, कुनै न कुनै मनुष्यले उद्यम गर्नै पर्दछ, तेस्रो रहेको छ प्रारब्ध र पाँचौमा रहेको छ प्रभु कृपा। यी 5 प्रकारका साधनहरूले नै ध्रुवलाई अर्थको प्राप्ति भएको थियो है। काम प्रकरणमा 11 अध्यायहरू छन्। यी अध्यायहरूले यो कुरा प्रष्ट पार्दछन् कि काम इन्द्रियहरूका अर्थात् काम इन्द्रियहरूमा बसेका छन्। 5 इन्द्रियहरू, 5 कर्मेन्द्रियहरू र 11औं मन, यी 11 स्थानहरूमा काम बसेको छ। रावणका 10वटा शिर थिए तापनि त्यसकारण रावण अर्थात् काम इन्द्रियहरूमा बसेको छ, जो सबैलाई परम आनन्द दिन्छ त्यो राम हो र जो सबैलाई रुवाउँदछ अत्यन्त है त्यो नै रावण रहेको छन्। र काम जीव अर्थात् जीव मात्रलाई रुवाउँछ। काम मनबाट जाँदैन, यही नै हो विघ्न रूप मनमा काम आँखाद्वारा प्रवेश गर्दछ। त्यसो हुनाले आँखाहरूमा रावण कामलाई अर्थात् जान नदेऊ। राम जस्तै निर्विकारी बन्यौ भने रावण अर्थात् काम मर्नेछ, काम मर्यो भने राम भेटिनु हुनेछ। मोक्ष प्रकरणमा यस प्रकारका 8 अध्यायहरू छन्। महाप्रभुजीले भन्नुभएको छ कि प्रकृतिका 8 प्रकारहरू रहेका छन्। भूमि रापो नलो वायु खम मनो बुद्धिरेव च अहंकार इति। पृथ्वी, जल, अग्नि र वायु, आकाश, मन, बुद्धि र अहंकार, यी अष्टाधा प्रकृतिलाई जसले अर्थात् काबुमा राख्छ त्यसलाई मोक्ष प्राप्ति हुन्छ। जो अष्टधा प्रकृतिको बन्धनबाट मुक्त हुन्छ त्यो कृतार्थ बन्छ। प्रकृतिमाथि विजय पाउनेवाला नै मुक्तिलाई प्राप्त हुन्छ। पृथ्वी, जल, वायु, तेज, आकाश र मन, बुद्धि तथा अहंकारहरूलाई काबुमा जब राख्नै पर्दछ अर्थात् राख। प्रकृतिको अर्थ हो स्वभाव। अनेक जन्महरूको संस्कार मनमा सञ्चित रहन्छ। ठुला ठुला बडा बडा ऋषिहरूले पनि प्रकृतिलाई अर्थात् स्वभावलाई वशमा राख्न सकेका छैनन्, यसैले बन्धनमा परेका छन्। अष्टधा प्रकृतिमाथि विजय पाउनेहरूलाई मुक्ति प्राप्त हुन्छ। प्रकृतिको वशमा जो हुन्छ त्यो जीव हो र जसले प्रकृतिलाई वशमा राख्छ त्यो नै ईश्वर मान्नु पर्दछ। र कीर्तन, जहाँ श्रवण, कीर्तन र 8 प्रकारको भक्ति मानिन्छ, जसलाई सिद्ध हुने गर्दछ, ईश्वर प्राप्ति भइहाल्दछन्। तिमी भगवान जस्तो नबन्न सके पनि त्यसमा हर्जा अर्थात् कुनै फरक छैन, तर भगवानकै भएर रहु। यस प्रकार 31 अध्यायको चतुर्थ जहाँ चतुर्थ स्कन्ध हो भनेपछिबाट जहाँ 4 पुरुषार्थहरूमा पहिलो रहेको छ धर्म हो। अन्त्यमा मोक्ष प्राप्ति त हुन्छ नै, मोक्ष सुरुमा धर्म र अन्त्यमा मोक्ष, बीचमा अर्थ काम छ। यस्तो क्रम बसाल्नुको केही रहस्य छ। धर्म र मोक्षको बीचमा काम र अर्थलाई राखेको छ। यस क्रमले यो भन्दछ अर्थ र कामलाई धर्म र मोक्षको अनुसार प्राप्त गर्नु छ। धर्म र मोक्ष यी दुवै पुरुषार्थहरू मुख्य हुन्, बाँकीका दुवै अर्थहरू काम गौण हुन्। धर्मका विरुद्ध कुनै पनि पुरुषार्थ सिद्ध हुँदैन। धर्मको सदा स्मरण राख। सबैभन्दा पहिलो पुरुषार्थ हो। धर्मानुसार नै अर्थ र कामको प्राप्ति गर्नुपर्दछ। रुपैयाँ पैसा मुख्य होइन, धर्म सबैभन्दा मुख्य चिज मुख्य रहेको छन्। मानव जीवनमा धर्म मात्र प्रधान छ। धनद्वारा सुख पाइँदैन। सुख पाइन्छ त राम्रा संस्कारहरू, राम्रा कर्महरू गर्नाले मनुष्यलाई सुख भेटिने गर्दछ। प्रिय दर्शकवृन्द, संयमद्वारा र सदाचारद्वारा, प्रभु भक्तिद्वारा र त्यागद्वारा सुख पाइन्छ। धर्मभन्दा धन कहिले पनि श्रेष्ठ हुन सक्दैन।
धर्मले यस लोक र परलोकमा सुख दिन्छ, मरेपछि धन साथै जाँदैन। कसैले देख्नुभएको छ यहाँहरूले धन करोडपति अर्बपतिले धन बोकेर लिएको मरेपछि? जब यो जहाँ सास उडेर जाने गर्दछ, या त तपाईँको चाहिँ देह त्यागिसकेपछि देह सँगसँगै या त आत्मा सँगसँगै कसैले धन लिएर गएको देख्नुभएको छ? छैन। जे रहेको छ सबै यसै मर्त्यलोक अर्थात् यसै पृथ्वी लोकमा तपाईँको चाहिँ छोडेर जाने रहेको छ। लिएर जाने चिज एउटा रहेको छ, आफ्नो कर्म कमाईको फल सधैँ लैजान्छ जुन धाममा, अर्थात् जान्छ जुन धाममा है। त आफ्नो कर्मको जुन सत् कर्मको भगवानको भक्ति जुन रहेको छ, यो सधैँ व्यक्तिको पुण्यलाई बढाइराख्ने काम गर्दछ प्रिय दर्शकवृन्द। त्यो भएका कारणले यो कलियुगमा भगवानको ध्यान चिन्तन कीर्तन गर्नाले पनि जहाँ त्यो आत्माले सद्गतिलाई प्राप्ति गर्ने गर्दछ, अन्तकालमा पनि यो लोक र परलोकलाई सुधार्ने भनेकै व्यक्तिका संस्कार, व्यक्तिका सत्कर्महरू, सत्संस्कारहरूले व्यक्तिलाई सद्गुण, सद्ज्ञान, सद्विवेक रहिकन जसले सत्कर्महरू गर्दछन् तिनैले पार पाउँदछन् प्रिय दर्शकवृन्द। परम आदरणीय श्रद्धालु भक्तजनहरू, जसमा धर्मले यस लोक र परलोकमा सुख दिने त छँदैछ र साथमा त्यसभन्दा पनि धनभन्दा धर्म श्रेष्ठ मानिन्छ। जबदेखि मानिसहरूको अर्थलाई महत्त्वपूर्ण दिन थालेका छन् तबदेखि जीवन बिग्रिराखेको छ। स्वामी श्री शङ्कराचार्यले एक ठाउँमा अर्थलाई अनर्थ भन्नुभएको छ। अर्थमानर्थम भावय नित्यम। जब मानिसले धर्मलाई धनभन्दा विशेष महत्त्व दिन थाल्दछन् तब जीवन सुध्रिन्छ। अर्थलाई धर्मानुकूल राख, जो अर्थ धर्मानुकूल हुँदैन त्यो अनर्थ हो। देशलाई सम्पत्तिको जतिसम्म आवश्यकता छ त्योभन्दा बढ्ता राम्रा संस्कारहरूको आवश्यकता पर्दछ। तिमीले आफ्ना जीवनमा धर्मलाई सबैभन्दा पहिलो स्थान देऊ। जीवनमा जब काम, सुख र अर्थ गौण बन्दछ तब जीवनमा दिव्यता आउँदछ। दिव्यताको अर्थ हो देवत्व। धर्मको गति सूक्ष्म छ। धर्म पनि अनेकौं पटक अधर्म बन्न जान्छ। सद्भावनामा को जहाँ अभावमा गरिएको धर्म सफल हुँदैन। सतको अर्थ हो ईश्वर। ईश्वरको भाव जब मनमा प्रत्यक्ष सिद्ध गर्न सकिन्छ अनि त्यसैको धर्म पूर्णतः सफल हुन्छ। मानिसहरूका शत्रु बाहिर छैनन्। हाम्रा शत्रुहरू कहाँ छन् त? हामीले कोही व्यक्ति विशेषलाई, कोही संस्था विशेषलाई शत्रु मान्नु बेकार रहेको छ। तिनीहरू त हाम्रै मनभित्र छन्। भित्रको शत्रुलाई मार्यौँ भने जगतमा तिम्रो कोही शत्रु हुने छैनन्। धर्मक्रिया सद्भावनाका बिना सफल हुँदैन। जगतका कुनै पनि जीवप्रति कुभाव राख्यौ भने त्यो जीवले तिम्रा प्रति पनि कुभाव राख्नेछ। सबै क्षेत्रहरूमा क्षेत्रज्ञ रूपबाट परमात्मा बस्नु भएको छ। त्यसकारण कुनै पनि जीवप्रति कुभाव राख्नु ईश्वरप्रति कुभाव राखे बराबर हुन्छ। शास्त्रले यहाँसम्म भनेको छन् कि कुनै पनि जीवका साथमा के कुनै जड पदार्थप्रति पनि कुभाव राख्न हुँदैन भनिएको छ। सुहृद सर्वभूतानाम, तर सुहृद सर्वजीवानाम भनेको छैन। जड पदार्थहरूका साथमा पनि प्रेम गर्नु छ। सबैमा सद्भाव राख, अर्थात् जड पदार्थहरूका प्रति पनि प्रेम भाव राख। मानिसमा जब स्वार्थ बुद्धि जागेर आउँदछ तब त्यसले अर्काको विनाश गर्न तयार हुन्छ। तिमीले यदि अर्काको प्रति कुभाव राख्यौ भने त्यसको मनमा पनि तिम्रा प्रति कुभाव जागेर आउने गर्दछ। यसको बारेमा विचार गर्न योग्य एउटा दृष्टान्त यस प्रकार रहेको छ। एका देशमा त्यहाँका राजाको सहरको एक सेठसँग खुब राम्रो मित्रता थियो। दुवैजना सत्सङ्ग गर्थे। दुवैको एक दोस्राको प्रति, एक अर्काप्रतिमा खुब प्रेम थियो। त्यो सेठको व्यापारमा चन्दनको काठ बेच्ने थियो। सेठको व्यापार राम्ररी चलिरहेका थिएनन्। 4-5 वर्षसम्म नोक्सान लागिरह्यो। अन्तमा कारिन्दाले भन्यो, अब काठमा धमिरा लाग्न थाल्यो, बिग्रेको माल कोही लिन पनि लिँदैन। यदि यस सालमा सबै चन्दनहरू बिकेन भने व्यापार एकदम बन्द हुनेछ। अब चन्दन जस्तो काठ र राजा बाहेक अरू कसैले प्रशस्त परिणाममा लिन सक्ला र? स्वार्थले मानिसहरूलाई बहुला बनाइदिन्छ। मानिसका मनमा जब स्वार्थ जागेर आउँदछ तब ऊ अर्काको विनाश गर्न तयार भइहाल्दछ। अर्काको नोक्सान गर्नेलाई कहिले पनि अर्थात् राम्रो हुँदैन, फाइदा हुँदैन। मानिसको हृदयमा जब स्वार्थ लाग्दछ तब विवेक रहँदैन। प्रत्येक मनुष्यको हृदयमा स्वार्थ हुन्छ, तर त्यसमा विवेक राख्नै पर्ने हो। जुन कुरा बोल्नमा लाज लाग्छ र भने त्यस्तो सोच्नु पनि हुँदैन। नगर सेठले भन्ठान्यो, यस राजालाई केही पनि जहाँ भइदिएदेखि बहुतै राम्रो हुन्थ्यो। त्यो मरेको खण्डमा उसलाई पोल्न भनिकन चन्दनको दाउरा चाहिन्छ। यस प्रकार मेरो सारा चन्दनहरू जति पनि छ बिक्नेछ र व्यापारमा पनि ठिक हुनेछ। यस प्रकार सेठको मनमा राजाका प्रति कुभाव उत्पन्न भयो। उतापट्टि राजाको मनमा सेठका प्रति कुभाव जागेर आयो। त्यस दिन जब सेठ राजा कहाँ भेट्न भनेर आयो, तब राजाको मनमा विचार उत्पन्न भयो, सो सेठ निसन्तान छ, यदि यो मरिहाल्यो भने त्यसको सारा धन राजढुकुटीमा आइहाल्दछ। लोभ त हो। ल हेर्नुहोस्, सधैँको जस्तो सत्सङ्ग नियमअनुसार भयो, तर कुनैलाई पनि आनन्द भने भएन। 2-3 दिनपछि राजाको मनमा विचार आयो, जो पहिले कहिले उत्पन्न भएको थिएन। यस्तो दुष्ट विचार नगर सेठका बारेमा मलाई कसरी उत्पन्न भयो? मानिस पापलाई मनमा लुकाएर राख्छ, उसले गर्दा उसको जीवन बिग्रन्छ। राजाले सारा कुरा सेठलाई भने। राजाले भने, तिम्रा बारेमा मेरो मनमा खराब विचार कहिल्यै आएन, यसकारण म बुझ्न सक्दिनँ, कारण क्या हो? के तिमीले पनि मेरा बारेमा केही खराब विचार गरेका त थियौ? सेठले भन्यो, मेरो चन्दनको व्यापार चलिरहेको छैन, सबैको जहाँ पोषण गर्नु छ र यस्तो दिव्य प्रकारले कसैलाई माल अर्थात् लिँदैन। त्यसैले मैले विचार गरेँ, तपाईँको मरण भए अति असल हुने थियो, तपाईँले अर्थात् मर्नुहोला, तपाईँलाई पोल्न चन्दनको आवश्यकता पर्ला र मेरो चन्दन बिक्री भइजाला। राजाले सेठलाई दोष दिँदै भने, खराब विचार तिमीले किन गर्यौ? वैष्णव भएर यस्तो दुष्ट विचार किन गर्दछौ? वैष्णवलाई यो कुरा सुहाएन, तिम्रो मनमा यस्तो प्रकारको विचार किन आएन? यी राजाले आफ्नो महलको अर्थात् फाटक चन्दनको बनाउन्, जसले गर्दा चन्दन किनियोस्। राजाले ठाकुरजीका निमित्तमा चन्दनको झुला बनाउन, जसले गर्दा मेरो चन्दन बिक्री भइरह अर्थात् भइहालोस्। यस प्रकार राजाको मनमा पनि शुद्ध भाव भयो र जहाँ बनिया सेठको पनि अर्थात् यसपछि दुवैमा एक अर्काका प्रति शुभ भावना जाग्यो र दुवै सुखी भए। यसरीकन जहाँ दक्ष प्रजापतिले भगवान शिवजीका प्रति कुभाव राखे, त्यस कारणले गर्दाखेरि धर्म अधर्ममा अर्थात् बदलियो, उसको यज्ञ उसैलाई मार्ने भयो। त प्रत्येक मनुष्यका प्रति सद्भाव राख्नाले कार्य सफल हुन्छ, सबैको कल्याण हुन्छ। यसले मात्र सत्य र सत्कार्य हुने गर्दछ। सत्यम भूतहितम प्रोक्तम। अनेकमा एउटाको दर्शन गर्नु नै सबैभन्दा उत्तम हो। एउटा ब्राह्मणले बाटामा कुनै स्त्रीलाई देखेर उसमा लक्ष्मीको भावना गर्छ भने त्यस स्त्रीमा बसेका अन्तर्यामी ईश्वरले उसलाई आशीर्वाद दिनेछन्। जब एक कामी पुरुषले त्यस स्त्रीलाई काम भावले हेर्छ भने त्यस स्त्रीमा बसेका परमात्माले उसलाई श्राप दिनेछन्। सबैमा ईश्वर भाव राख। तिमीले सबैमा ईश्वर भाव राख्यौ भने अरूले पनि तिमीमा ईश्वर भाव राख्दछन्। कतिपटक धर्म पनि अर्थात् अधर्म बन्न गएको छ। त्यसको कारण हो यो धर्म गर्ने मानिसले सबैमा समभाव राख्दैन। सबैमा समभाव राख्नु सुखी हुनु हो। सद्भावको अर्थ हो ईश्वरको भाव। सबैमा जसले ईश्वरको भाव राख्छन् त्यो सुखी हुन्छ, त्यसको धर्म पनि सफल हुन्छ। कुनै पनि जीवमा कुभाव राख्ने मानिसको धर्म सफल हुँदैन। जबकि महाभारतमा हामीले देखेका छौँ, भगवान श्रीकृष्णले कतिपटक अधर्म गर्नुभएको छ, तर उहाँको मनमा सबैका निमित्त सद्भाव मात्र हुन्छ। त्यसकारण उहाँको अधर्म पनि धर्ममा परिवर्तित हुन्छ। प्रिय दर्शकवृन्द, महाभारतको कर्ण पर्वमा, द्रोण पर्वमा यही कुराको दृष्टान्त पाइन्छ कि कर्ण पर्वमा भनिएको छ, जुन समयमा कर्णले आफ्नो रथको पाङ्ग्रा पृथ्वीबाट बाहिर झिकिरहेका थिए र निशस्त्र थिए, त्यस बेलामा भगवानले अर्जुनलाई भन्नुभयो, यस कर्णलाई मार। कर्ण भन्दछन्, युद्ध शास्त्रको नियम छ, जब शत्रु निशस्त्र हुन्छ त्यस बखतमा उसमाथि प्रहार नगर्नु। त्यसकारण अर्जुनले म माथि प्रहार गर्नु हुँदैन। तब भगवान श्रीकृष्णले कर्णलाई भन्नुहुन्छ, कर्ण, आजसम्म तिमीले धर्मको कति पालन गरेका छौ? तिमीले स्वयं धर्मको पालन गरेका छैनौ र अरूलाई धर्म पालन गर्ने उपदेश दिन्छौ। भरी सभामा जब द्रौपदीको अपमान गरियो, त्यस बेला तिम्रो धर्म कहाँ गएको थियो? यस प्रकारले द्रोणा पर्वमा कथा आउँदछ कि द्रोणाचार्य पाण्डव सेनाको विनाश गरिरहेका थिए। श्रीकृष्णले सोध्नुभयो, यो बुढो मरेन भने अनर्थ हुनेछ। यत्तिकैमा अश्वत्थामा नाउको हात्ती मारी, अर्थात् नाउको अश्वत्थामा नाम गरेको हात्ती जब तपाईँको चाहिँ हात्ती मारियो, श्रीकृष्णले सोच्नुभयो त्यस बेलामा यदि द्रोणाचार्यलाई भनौँ तिम्रो छोरो मारियो, तब पुत्र शोकको कारणले यिनले युद्ध अर्थात् बन्द गर्नेछन्। यस्तो सोचेर भगवानले घोषणा गरिदिनु भयो कि अश्वत्थामा मारिए। द्रोणाचार्यले सोच्नुभयो कि छोरा पनि मारियो भने अब युद्ध किन गरौँ, तर यदि धर्मराज युधिष्ठिरले अश्वत्थामा मारियो भने मात्र यो कुरा साँचो मान्दछु। युधिष्ठिरसँग भगवान भन्नुहुन्छ, भगवानले भन्नुभयो अश्वत्थामा मारियो। युधिष्ठिर भन्दछन् राज्यका निमित्तमा म असत्य कसरी बोलुँ? भगवान भन्नुहुन्छ दुर्योधन पापी छ, त्यो मर्यो भने सुखी होला र जीवित रह्यो भने धेरै पापहरू गर्ला र दुखी होला, जसबाट सबैको कल्याण हुन्छ। त्यही सत्य हो। द्रोणाचार्य ब्राह्मण भएर पनि अधर्मी दुर्योधनको सहायता गरिरहनु भएको छ, उहाँले पाप गरिरहेको छ। द्रोणाचार्यले युद्ध छोडिदिनु भयो भने उहाँबाट ज्यादा अधर्म हुनेछ, धेरै नै अधर्म हुनेछ। त्यसकारण भन्दछु बोल अश्वत्थामा हतः। भगवानले ज्यादै आग्रह गर्नुभयो, त्यस कारणले युधिष्ठिरलाई बोल्नु पर्यो अश्वत्थामा हतः। असत्य बोल्ने पाप नलागोस् भन्नका निमित्तमा उनले त्यसपछि भने नरोवा कुञ्जरोवा, तर यी अन्तिम शब्द कसैलाई पनि नसुनियोस् भन्नाका खातिरमा यो भन्दा अगाडि प्रभुले जोरसँग शङ्ख बजाइदिनु भयो र यी शब्दहरू कसैले सुनेनन्। दक्ष प्रजापतिको यज्ञ रूप जब धर्म शिवजीका प्रति कुभाव राखेर गर्नाले अधर्म बनेर उसैलाई मार्नेवाला बन्यो। दोस्रोतर्फ श्रीकृष्णको असत्य सम्भाषणमा अधर्म पनि सबको कल्याणका निमित्तमा गरिएको हुनाले धर्म हुन गयो। सत्कर्म गर्दाखेरि भाव शुद्ध राख, शुद्ध भाव राख्नु सबैभन्दा ठुलो तप हो। त्यसैले सर्वेषाम विरोधेन ब्रह्मा कर्म समारभे, यो मन्त्र पढेर प्रत्येक सत्कर्मको आरम्भ गरिन्छ। सबैका प्रति सद्भाव राख, सबैलाई सद्भावले हेर, सद्भाव बिना गरिएको सत्कर्म सफल कहिल्यै पनि हुँदैन है, यो कुरा जान्नु पर्दछ। जय बोलो भक्तवत्सल भगवानको जय होस्। सत्कर्म गर्दाखेरि सबैभन्दा पहिले भाव शुद्ध राख, शुद्ध भाव राख्नु सबैभन्दा ठुलो तप हो है त। र एउटा प्रसङ्ग छ, मैत्रेयजी भन्नुहुन्छ यहाँनिर मनु भगवान कहाँ तीन कन्याहरू उत्पन्न भए। एक आकुति है, पहिलो रहेकी छन् आकुति, दोस्रो रहेको छन् देवहूति र तेस्रो प्रसूति। देवहूतिको विवाह कोसँग भयो? कर्दमका साथमा भएको थियो है। उनका 9वटा कन्याहरू थिए। ती 9 कन्याहरूको विवाह 9 ब्रह्मर्षिका साथमा भएको थियो। प्रसूतिको विवाह दक्ष प्रजापतिका साथमा भएको थियो। यी सबको कथा भनिसकिएको छ। अब यी कर्दमका कन्याहरूको वंश वर्णन गर्दछु। मरीचि र कला कहाँ कश्यप र पूर्णिमा नामका दुई सन्तान भए। अत्रि पत्नी र अनुसुईयाबाट दत्तात्रेय र दुर्वासा र चन्द्रमा नामका तीन पुत्रहरू भए। तिनीहरू अनुक्रमबाट विष्णु, शङ्कर र ब्रह्माका अंशबाट उत्पन्न भएका थिए। विदुरजीले यहाँनिर सोध्नुहुन्छ कि यी सर्वश्रेष्ठ देवताहरूले अत्रि मुनि कहाँ के गर्ने इच्छाले अवतार लिएका थिए त? त्यो कथा भन्नुहोस् भगवान भन्दा मैत्रेयजीले भन्नुहुन्छ, दत्तात्रेय अत्रिका घरमा आएका हुन्। पुरुष यदि अत्रि जस्तो तपस्वी भए र स्त्री अनुसुईया जस्तै तपस्वी भए आज पनि उनको घरमा दत्तात्रेय आउनलाई तयार हुन्छन्। जय बोलो दत्तात्रेय भगवानको जय होस्। नत्र त्यो अत्रि सत्व रज र तम यी तिनै गुणहरूको नाश गरेर निर्गुणी बन्यो भने त्यही अत्रि हो र सत्व रज र तम यी तीन गुणहरूमा जीव जब अर्थात् मिलिगएका खण्डमा यी तीन गुणबाट जीवलाई अलग गर्न अर्थात् अलग हुनु पर्ने हुँदछ। र साथसाथमा यहाँनिर हत्केलाका औँलाले जीव भाव जनाउँदछ भने अभिमान जनाउँदछ। जीवमा अभिमान प्रधान छ। पाँचौँ औँला सत्व गुण हो भने बुढी औँला ब्रह्मा हो। यसैले पुष्टि सम्प्रदायमा जहाँ प्रभुलाई तिलक बुढी औँलाले लगाउँदछन्। वेदमा ब्राह्मणलाई नेति भनेर वर्णन गरिएको छ। यस जीव र ब्रह्माको सम्बन्ध जुन रहेको छ जो सन्ततः हुनुपर्दछ। यी तिनै गुणहरूमा जीव मिल्छ। यी तीन गुणहरूलाई छोडेर ब्रह्मा सम्बन्ध गर्दछ। जो त्रिगुणातीत ब्रह्मा स्वरूपमा प्राप्त भएका छन् ती अत्रि हुन्। शरीरमा जो तमोगुण छ त्यसलाई रजोगुणले अर्थात् मार हटाऊ, रजोगुणलाई सत्वगुणले मार। रजोगुण काम र क्रोधको जनक हो भने सत्कर्मद्वारा सत्वगुण बढ्दछ। सत्वगुण पनि बन्धनकर्ता हो। रजोगुणमा काम क्रोधको जनक हो। सत्कर्मद्वारा सत्वगुण बढ्दछ, सत्वगुणमा पनि बन्धनकर्ता हो। र रजोगुण काम र क्रोधको जनक हो, सत्कर्मद्वारा सत्वगुण बढ्दछ है। यसमा पनि अलिकति अहंकार रहन जान्छ, त्यसकारण अन्त्यमा सत्वगुणद्वारा नै सत्वगुणलाई मार्नु छ, सत्वगुणको पनि त्याग गर्नु छ र निर्गुण हुन्छ। यसमा पनि जीव अत्रि हुन्छ भने त्यसको बुद्धि अनसुईया हुन्छ। असूई अर्थात् अनसुईयाद्वारा रहित बुद्धि नै अनुसुईया हो। जो असूयाद्वारा रहित बुद्धि नै अनुसुईया हो। बुद्धिमा सबैभन्दा ठुलो दोष असूया मत्सर हो। अरूहरूको असल भएको देखेर ईर्ष्या गर्नु, भुटभुटिनु, यही हो असूया या मत्सर। अरूहरूको दोषको विचार भगवान श्री कृष्णका विघ्नकर्ता हुन्छ। बुद्धिमा जबसम्म असूया या मत्सर हुन्छ तबसम्म ईश्वरको चिन्तन गर्न सकिने अर्थात् सकिने छैन। भगवानको दर्शन सबैमा गर्नु छ। यदि जीवले सबैमा ब्रह्माको दर्शन गर्यो भने त्यो कृतार्थ हुन्छ। जसको बुद्धि असूया रहित हुन्छ त्यो मात्र अत्रि बन्दछ। त्यसपछि दत्तात्रेय आउनुहुन्छ। जीवले तीन गुणहरूको त्याग गरेर निर्गुणी बनोस् र बुद्धि असूया रहित होस्, तब ईश्वर प्रकट हुनुहुन्छ। प्रभुको स्मरणले बुद्धि जागृत हुन्छ। असूया ईश्वरको मार्गमा अगाडि जानका लागि बाधा गर्नेवाली हुन्छ। असूया ज्ञान शक्तिको मार्गमा बाधा हुन आउँछ। त्यसकारण कसैसँग असूया नगर। जब बुद्धि अनसुईया हुन्छ तब त्यसले ईश्वरको चिन्तन गर्न सक्छ। जय बोलो श्रीमद् भागवत महापुराणको जय होस्। अनसुईया महान पतिव्रता हो। एकपटक देवर्षि नारद कैलाशमा आउनुभयो। शङ्कर भगवान समाधिमा हुनुहुन्थ्यो। पार्वतीजी पूजा गरिरहनु भएको थियो। पार्वतीले नारदजीलाई प्रसाद दिनुभयो। नारदजी भन्नुहुन्छ, लड्डु अत्यन्त बहुतै सरस छ, आज तपाईँको हातबाट प्रसाद पाएको छु, तर त्यस अनसुईयाको लड्डु तपाईँको लड्डु भन्दा श्रेष्ठ छ। पार्वती सोध्नुहुन्छ, यो अनसुईया को हो त? नारदजी भन्नुहुन्छ, तपाईँ पतिव्रता स्त्री हुनुहुन्छ, तर अनसुईया महान पतिव्रता छिन्। पार्वतीको मनमा ईर्ष्या उत्पन्न भयो, अनसुईया म भन्दा पनि बढी छन्। श्री शङ्कर जब समाधिबाट जाग्नुभयो तब पार्वतीले वन्दना गर्नुभयो। घरका मानिसहरूले जब ज्यादै वन्दना गर्न थाल्दछन् भने सम्झौ कि कसैलाई अर्थात् खाडलमा हाल्ने तयारी भइरहेको छ। शङ्कर भगवानले सोध्नुभयो, होइन, के कुरा छ? पार्वतीले भन्निन् कि भन्नुहुन्छ पार्वती माताले, कुनै प्रकारबाट पनि अनसुईयाको पतिव्रत भङ्ग होस्, यस्तो काम गर्नु पर्यो भन्दा शिवजीले भन्नुहुन्छ, जो अर्काको कुभलो गर्न चाहन्छ त्यसको कहिल्यै असल हुँदैन, यसमा कल्याण छैन देवी, तर तिम्रो इच्छा छ भने म कोसिस गर्नेछु अवश्य पनि भन्नुहुन्छ। कसले? शिवजीले है। यतातिर नारदजी वैकुण्ठ आएपछि लक्ष्मीसँग भेट गर्नुभयो। लक्ष्मीले नारदजीलाई सोध्नुभयो, आज यति आनन्दमा किन? नारदजीले भन्नुभयो, वैकुण्ठको महिमा पहिले थियो, तर अब अनसुईयाको आश्रमको सिवाय कहीँ पनि जाने छैन, इच्छा हुँदैन। म उनको आश्रममा आइरहेछु, ती महान पतिव्रता छिन्। लक्ष्मीले श्री विष्णुलाई जान्नुभयो, अर्थात् तपाईँ यस्तो केही काम गर्नुहोस् जसबाट अनसुईयाको पतिव्रता नष्ट होस्। पार्वतीको अर्थ हो बुद्धि, बुद्धि विद्यामा मत्सर छ। लक्ष्मीको अर्थ हो द्रव्यमा ईर्ष्या अर्थात् असूयाको वास छ। ब्राह्मणी रजगुण हो। सावित्रीले पनि यस्तै प्रकारले ब्रह्माजीसँग बिन्ती गरिन्। शङ्कर भगवान, विष्णु, ब्रह्मा तिनै देवता चित्रकूटमा एकैसाथ भेट भए। तिनै देवता अनसुईयाको आश्रममा आए। भिक्षा माग्दै उनीहरूले भने, हामी भिक्षा माग्दछौँ, तर तपाईँले नाङ्गी भएर भिक्षा दिनुहुन्, निर्वस्त्र भएर भने हामी लिन्छौँ। अनसुईया सोच्दछिन्, यति नाङ्गी भए भने, भिक्षा दिए भने मेरो पतिव्रता धर्म भङ्ग हुनेछ। भिक्षा नदिउँ भने घर आँगनमा आएका अतिथि फर्किएर गए भने यो महापाप हुनेछ, मलाई पाप लाग्छ। प्रभु भन्नुहुन्छ, मलाई नाङ्गी भएर भिक्षा देऊ। अर्थात् उहाँ भन्नुहुन्छ, वैष्णव मलाई वासना रहित भएर भिक्षा देऊ। ईश्वरलाई वासना रहित भएर निष्काम भएर सबै कुरा अर्पण गर्नु छ। अनसुईयाको मनमा कुनै वासना पनि यदि मनमा भयो भने यी तिनै देवता यिनका समीपमा आउँदैनथे। अनसुईयाले ध्यान गरिन् र तिनै देवताहरूमाथि जल छर्किदिन्। तिनै देव बालक बने। पतिव्रतामा यतिको शक्ति हुँदो रहेछ। पार्वती सोचिरहेकी छन् कि शिवजी बिहानै जानुभएको हो, फेरि पनि अहिलेसम्म आउनु भएन। लक्ष्मी र सावित्री पनि आफ्ना आफ्ना पतिहरूको खोजीमा निस्केका छन्। तिनै देवीहरू चित्रकूटमा आए। यत्तिकैमा नारदजी पनि त्यहाँ आइपुग्नुभयो र अनुष्ठानमा बस्नुभयो। देवीहरूले उहाँसँग सोधे, हाम्रा पतिहरू केही समाचार थाहा पाउनु भएको छ? नारदजीले भन्नुभयो, पहिले यो भन्नुहोस्, ठुलो कुन चाहिँ हो तपाईँहरू अर्थात् अथवा अनसुईया? देवीहरू भन्दछन् कि अनसुईया ठुली हुन्, तर हाम्रा पति कहाँ छन्? नारदजीले भन्नुभयो, सुन्दछु, तपाईँहरूका पति बालक बनिरहेका छन्। उनीहरू अनसुईयाको घरमा भेट हुनेछन्। अरूहरूका साथ असूया गर्नेहरूलाई शान्ति मिल्दैन। देवीहरू अर्थात् डराउँदछन्, सोच्दछन्, यदि हामी त्यहाँ गयौँ र अनसुईयाले श्राप दिइन् भने। नारदजी भन्नुहुन्छ, तपाईँहरू भलै मत्सर गर्नुहोस्, तर अनसुईया मत्सर गर्ने छैनन्। अनसुईयाले तपाईँहरूलाई सद्भावले हेर्नेछिन् र सद्भाव राख्नेछिन्। यस्तैमा देवीहरू आश्रममा आउँदछन्। अनसुईयाले देवताहरूलाई भनेको प्रतिज्ञाहरू गराएकी छिन्। आजदेखि प्रतिज्ञा गर्ने पतिव्रतालाई कहिल्यै कष्ट दिने छैनौँ, जगतका कुनै स्त्रीहरूलाई पनि सताउने छैनौँ। यत्तिकैमा अत्रि ऋषि आइपुग्नुभयो र सोध्नुभयो कि यी तीन बालकहरू को हुन्? अनसुईया भन्दछिन्, यी मेरा तीन बालकहरू हुन् र ती तीन बालकहरूका स्त्रीहरू हुन्। अत्रि ऋषि भन्नुहुन्छ, देवी यस्तो नभन, ती तीन महान देवता हुन्। यसलाई अर्थात् यसपछिबाट जल छर्की अर्थात् छर्कियो र तिनै देवताहरू प्रकट भए। तिनै देवताहरू भन्दछन्, तपाईँका आँगनमा हामी बालक भएर खेल्छौँ, त्यो सुख सदा तपाईँलाई हामी दिनेछौँ। ती तिनै देवताहरूको तेज मिलेर दत्तात्रेयका रूपमा प्रकट भएका छन्। जब यो जीव केही माग्दैन तब परमात्मा उसैलाई आफ्नो स्वरूपको दान गर्नुहुन्छ। मार्गदर्शन गुरु कृपा बिना पाइँदैन। गुरु दत्तात्रेय मार्गदर्शन गराउनेवाला हुन्। यसकारण उनको जन्म मार्गशीर्ष महिनामा भएको छ। पहिलो अध्यायमा कर्दम ऋषिका कन्याहरूका वंशको वर्णन गरिएको छ। दक्ष प्रजापति र प्रसूति कहाँ 16 कन्याहरू भए। तीमध्ये 13 कन्याहरूले धर्मलाई, एक अग्निलाई, एक पितृगणलाई र सोह्रौँ सती शङ्कर भगवानलाई दिए। धर्मका 13 पत्नीहरू छन्। तिनका नाम के के हुन् त? श्रद्धा, दया, मैत्री, शान्ति, पुष्टि, क्रिया, उन्नति, वृद्धि, मेधा, स्मृति, तितिक्षा, धृति र मूर्ति। धर्मका 13 विवाह अर्थात् विवाह भए। यी गुणहरूलाई जीवनमा लागू गराउनाले धर्म जरुर फल्दछ। ती 13 गुणहरूसँग विवाह गर्यौ भने भगवान भेटिनुहुनेछ। धर्मकी पहिली पत्नी हुन् श्रद्धा। ईश्वरमा श्रद्धा राख। धर्मको प्रत्येक क्रिया श्रद्धाले गर, श्रद्धा दृढ हुनुपर्दछ। एक दिन नामदेवकी पिता अर्थात् नामदेवजीका पिताजीलाई कतै बाहिर काम विशेषले जानु पर्यो। नामदेवजी त्यस समयमा सानै उमेरका थिए। घरमा देव पूजा चलिरहेको थियो। त्यस पूजाको काम नामदेवजीलाई सुम्पिएको थियो। पिताजीले नामदेवजीलाई पूजाको विधि सम्झाइदिएका थिए। त्यसै प्रकार नामदेवजी भगवानलाई दुधको प्रसादको भोग चढाउँछन्। भगवान दुध खाँदैनन्। नामदेवजी बडो बिन्ती गर्दछन्, सधैँ पिताजीको हातबाट तपाईँ भोग स्वीकार गर्नुहुन्थ्यो, आज मबाट केही भुल भयो, तपाईँ दुध किन पिउनुहुन्न? पिताजीले नामदेवलाई भनेका थिए, भगवान विठ्ठलनाथ लाज मान्नुहुन्छ, उहाँलाई मनाउनु पर्दछ। त्यसकारण नामदेव धेरै मनाउनुहुन्छ। विठ्ठलनाथ, यदि तपाईँले दुध पिइदिनु भएन भने मलाई पिताजीले पिट्नुहुनेछ, विठ्ठल दुध पिउनुहोस्। तर जब सबै बिन्ती व्यर्थ भयो तब नामदेवजीले मूर्तिका अगाडि टाउको फोर्न तयार भए। उनले भने, विठ्ठल दुध पिउनुहुन्छ वा हुन्न? दुध पिउनु भएन भने म आफ्नो टाउको फोरिदिनेछु। भगवान नामदेवजीको दृढ श्रद्धा र भक्ति देखेर प्रसन्न हुनुभयो। यसै नामदेवजीले टाउको अर्थात् बजार्न तयार गर्नुभयो अर्थात् हुनुभयो। उहाँ भगवान प्रकट हुनुभयो र भगवानले दुधको कचौरा लिनुभयो र दुध पिउन थाल्नुभयो। 5 वर्षका नामदेवले भगवानलाई दुध पियाउँछन्। जब नामदेवजीलाई लाग्यो भगवान विठ्ठलनाथले सारा दुध पिइकन जान लाग्नुभयो, तब प्रभुलाई उनले ठुलो स्वरले भने, विठ्ठल तिमी सारा दुध पिरहेछौ, के मलाई प्रसादी दिँदैनौ? पिताजीले मलाई सधैँ प्रसादी दिनुहुन्छ। नामदेवजीको प्रेम देखेर विठ्ठलनाथजी ज्यादै प्रसन्न हुनुभयो। प्रभुले नामदेवजीलाई काखमा लिनुभयो र दुध पियाउनु भयो। दृढ श्रद्धा भक्तिबाट, दृढ प्रेमबाट जड पनि चेतन बन्दछ। जीवन मात्रका साथ मैत्री राख भनेर आजको कथा यहाँसम्म रह्यो। बाँकी हामीले श्रवण गर्नेछौँ। जय बोलो शिवशङ्कर भगवानको जय होस्, विठ्ठल महाराजको जय हो, श्री कृष्णचन्द्र भगवानको।